अहिले चाहिँ म चाहिँ वाक्क भएर चुकभन्दा अमिलो भएको छु बाबु।
ए बाबु, सबैलाई हेरियो, अब एमाले पनि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, सबै हेरियो।
यिनीहरूलाई दुईजनालाई एकै ठाउँमा जुधाउनु हुन्थेन भन्ने मेरो मान्यता।
सबैमा नमस्कार। यतिखेर हामी चुनावी सवालमा चितवन क्षेत्र नम्बर 3 को चुनावी सवाल कस्तो हुनेछ भनेर हामी माडी नगरपालिकामा आएका छौँ। माडी नगरपालिकामा आउँदाखेरि हामीले यहाँको चाहिँ विभिन्न किसिमका जनमाझमा चाहिँ कस्तो छाप परेको छ, कुन चाहिँ नेताको कस्तो छाप परेको छ भनेर हामीले तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यही भिडियो मार्फत चाहिँ देखाउनेछौँ। उहाँलाई नमस्कार छ।
नमस्कार।
रेणु दाहालको जित सुनिश्चित जस्तो देखिनुहुन्छ कि सोभिता गौतमको जित सुनिश्चित जस्तो देखिनुहुन्छ?
ए बाबु, सबैलाई हेरियो, अब एमाले पनि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, सबै हेरियो। अहिले सोभिता गौतमलाई चाहिँ अब जिताउने विचार छन् भनेर सबै उठेका छन्। त्यही छ मेरो, म पनि त्यसमा भोट हाल्ने घन्टीमै। उनीहरूलाई अब सबैलाई हेरियो, अब हेरेकै हो, नहालेको होइन, हालेको। यसमा चाहिँ सोभिता गौतमलाई दिने विचार छ।
एकजना बुवा हुनुहुन्छ, बुवालाई नमस्कार।
नमस्कार।
चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम र रेणु दाहाल बीच ठुलो प्रतिस्पर्धा देखिएको छ। यसमा चाहिँ कसले चाहिँ जित चाहिँ हासिल पार्न सक्छ तपाईँको विचारमा?
त्यो कुरोमा अब भन्नु त गाउँमा सबै भन्छन् है, घन्टी बजाउने भन्छन्। त्यही हो कुरो अझ।
हजुर, हजुर।
घन्टी बजाउने भनेको अब के के हुन्छ अब।
हजुरले मत दिनु पर्यो भने सोभिता गौतमलाई घन्टीलाई चाहिँ दिनुहुन्छ कि तारालाई दिनुहुन्छ?
कसलाई हुन्छ अब त्यसै त्यसै हुन्छ अब। अहिले के भन्ने अब।
नमस्कार बा।
नमस्ते बाबु।
यतिखेर हामी चितवन क्षेत्र नम्बर 3 मा आएका छौँ। चितवन क्षेत्र नम्बर 3 मा चुनावी सभामा चाहिँ जनमाझमा चाहिँ कस्तो किसिमको चाहिँ छाप परेको छ, म बुवालाई सोध्दैछु। बुवा, तपाईँको विचारमा चितवन क्षेत्र नम्बर 3 मा कसले जित्छ जस्तो लाग्छ?
अब यसले उसले म भन्न सक्दिनँ। जसले जिते पनि आफूलाई हुनेवाला केही छैन, कोही जोही हारे पनि केही हुने छैन। हार जितको मलाई मतलब पनि छैन। यहाँ धेरै पहिला चाहिँ चासो गरियो, गरियो, नगर्ने कुरा गरियो, दिने कुरा दियौँ, जान पर्ने ठाउँमा गयौँ। तर अहिले चाहिँ म चाहिँ वाक्क भएर चुकभन्दा अमिलो भएको छु बाबु। यहाँ गर्छु भन्ने यहाँ चाहिँ ओहो, यो माहौलको बेलामा चुनाव जति बेला आउँछ त्यो बेलामा सुत्न पाइँदैन। ती भएर गएपछि काम कुरो सिद्धिएपछि अनि गयो त गयो, आयो त आयो, कहाँ गयो, के भयो, अत्तो पत्तो नहुने, कहीँ अड्डा ठानामा गयो, लेखापढी गर्न लायो, अघि हुने अघि, पछि हुने पछि।
भनेपछि तपाईँ सबै नेताहरूसँग असन्तुष्ट हुनुहुन्छ?
म सबैसित खुसी पनि छु। जो जितेर आउँछ त्यसलाई बाबु भनेर नमस्कार गर्नेछु। बाउ आमा त्यही हो। अहिले त कसलाई बाउ भनौँ खै, यस्ता अन्डा धोल बेला एउटा आए पो बाउ भन्ने, यहाँ त 12 जना आउँछन्, 18वटा कुरा गर्छन्। त्यही भएर बाउ भन्ने त यहाँ अहिले त ठेकानै छैन। न्वारन भएपछि बाउ भन्ने क्या।
भनेपछि चुनाव जितेर को आउनुहुन्छ उसैलाई मान्ने।
उही हो बाउ। अहिले त कसलाई बाउ भनौँ त खै यस्तो बेलाको।
भनेपछि अहिले तपाईँको विचारमा चाहिँ दुईटा रेणुलाई र सोभितालाई चाहिँ कसलाई चाहिँ जिताउन चाहनुहुन्छ त?
यसो भन्दाखेरि त कुरो सुन्दा त मैले त रेणु कि दाहाल कि के अरे, त्यही सुन्छु लाटो मान्छेको कुरा, अरू त जान्दिनँ बाबुमा।
के के राम्रा कुराहरू सुन्नु भएको छ रेणुबाट?
रेणु दाहालको कुरा मैले सुने, अरेका कुरा आफूले जान्दिनँ। कता कता पारीतिर, भरतपुरतिर सबै कहाँ कहाँ हो के के सिसी क्यामेरा पनि राखेको अरे, सहरतिर हो कि गाउँतिर घरतिर कता हो, यस्तै कुरा सुने। हो के अरे भन्न पर्यो। आफ्नो त यहाँ अन्धकार हुन्छ, यही झन् यस्तो बेलामा चुनावको बेला झन् यो पोलको बत्ती अन्धकार हुन्छ, यहाँ हिँड्नलाई बिना लाइट लिइकन हिँड्नै नहुने। गर्मीको बेला आयो, सर्पको डर, यस्तै छ यहाँ त। उ जुन जोगी आयो कान चिरेको बाबु।
हस् त।
नमस्ते बाबु।
यतिखेर हामी माडी नगरपालिकामा आएका छौँ। माडी नगरपालिकाबाट रिपोर्टिङ गरिरहेका छौँ। एकजना बुवासँगको भर्खरै चाहिँ तपाईँहरूले कुरा सुनिसक्नु भएको छ। यहाँ चाहिँ माडी नगरपालिकामा उहाँ चाहिँ सबै नेताहरूसँग असन्तुष्ट चाहिँ व्यक्त गर्नुभयो। हस्, धन्यवाद। एकजना आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
अब आगामी आउने 21 गते निर्वाचनमा तपाईँले कसलाई चाहिँ भोट हाल्न चाहनुहुन्छ, या त सोभिता गौतम या त रेणु दाहाल?
अब भोट भन्ने कुरो आफ्नो इच्छा हो, मतको दान हो। अब त्यो भित्र गइसकेपछि, मतदान दिन गइसकेपछि यो मनले कसलाई दिन भन्छ त्यसरी नै दिइन्छ।
तपाईँको हिसाब अनुसार जुन माडीमा चाहिँ निर्वाचित भइसक्नु भएको थियो योभन्दा अगाडि निर्वाचनमा स्थानीय तहहरू, स्थानीय सरकारहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ कतिको चाहिँ विकास गरे जस्तो लाग्छ?
अब योभन्दा अघिल्लाका जनप्रतिनिधिहरू अब स्थानीय सरकारले यो वडाको भने अनुसार त अब जनताले भने अनुसार त त्यति विकास त भइराखेको छैन चित्त बुझ्दो। तथापि पनि जे होस् हामीले कुरा राखेको ठाउँमा चाहिँ उहाँहरूले अलिकति तन मन लाएर नै गरिरहनु भएको छ।
यति रहँदा अहिलेको निर्वाचनमा दुईजना अब्बल नारी भनेर चाहिँ हाम्रो जुन समाजमा चाहिँ व्यापक हल्ला चलिरहेको छ, उहाँको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको बारेमा मैले के भन्न चाहन्छु भने, किनभने अब शिक्षाको योग्यता अनुसार सोभिता गौतम अगाडि हुनुहुन्छ र शिक्षामा थोरै पछि रेणु दाहाल हुनुहुन्छ। तथापि पनि उहाँको एउटा भरतपुर महानगरपालिकाको दुई कार्यकालको मेयरमा सफल हुनुभएको, अब विकासमा हेर्दाखेरि भरतपुरलाई धेरै अगाडि बढाउनु भएको छ। त्यो आधारमा हेर्दा आशा छ। माडीको अहिले 3 नम्बर क्षेत्रको उहाँ उम्मेदवार भएर दोहे आउनुभएछ। अब मलाई त भन्नुपर्दा मैले मेरो आत्मामा लागेको कुरा के हो भने, जो उम्मेदवार दिइरहनु भएको छ उहाँहरूको त्यो पार्टी शीर्ष नेताहरूले त्यस्तो व्यक्तिहरूलाई दुईजनालाई एकै ठाउँमा जुधाउनु हुन्थेन भन्ने मेरो मान्यता।
भनेपछि यो मानेमा चाहिँ दुईजनै चाहिँ अब्बल नारी हुनुहुन्छ होइन? अब्बल नारीलाई चाहिँ शीर्ष नेताले चाहिँ एउटै ठाउँमा चाहिँ नउठाउने चाहिँ हजुरको चाहिँ मनसाय रहेको छ।
हजुर।
अब एउटालाई त भोट हाल्न पर्यो, त्यसमा पनि अब जनताले चाहिँ कसरी छान्ने त?
अब जनताले छान्नु पर्दाखेरि त्यही हो, अब सबैको मनस्थिति बुझ्न सकिँदैन। म आफ्नो व्यक्तिगत भनाइ मैले अघि नै पनि भनिसकेको छु। म मतदान दिने हो, मेरो मनको दान दिने हो। म भित्र पसिसकेपछि मलाई मेरो मनले जसलाई भन्छ म त्यसैलाई हान्ने हो।
तपाईँ नेताहरूबाट असन्तुष्ट त त्यति हुनुहुन्न, देखिनुहुन्न?
छैन, छैन।
हस् त, धन्यवाद। अब हामीले यस्तो इन्टरभ्यू अरूसँग पनि लिनेछौँ। आजलाई यति नै।
हस्।